हेलो एभ्रिवन, आज म फेरि पनि तपाईहरुमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियो चाहिँ हाम्रो मोड्युल 2 रहनेछ हैन। यो मोड्युल 2 मा चाहिँ हामीले चाहिँ ग्रिड र स्टोरी सिस्टमको बारेमा चाहिँ बुझ्नेछौँ, कसरी चाहिँ ग्रिड डिफाइन गर्ने, त्यहाँभित्र चाहिँ हाम्रो चाहिँ रहेका सेटिङहरू बुझ्नेछौँ है। अनि कसरी चाहिँ हामीले स्टोरी थप्ने, स्टोरी राख्ने, मास्टर स्टोरी भनेको के हो, सबै कुराहरू चाहिँ हामीले यहाँ बुझ्नेछौँ है। यसपछिको योभन्दा पहिलाको भिडियोमा चाहिँ मैले चाहिँ मोड्युल 0 मा चाहिँ तपाईहरुमा चाहिँ कोर्स ओभरभ्यूको बारेमा चाहिँ कुरा गरेको थिएँ र मोड्युल 1 मा चाहिँ हामीले चाहिँ इट्याब्सको इन्टरफेस र युनिटको बारेमा चाहिँ हामीले कुरा गरेका थियौँ। यदि त्यो भिडियो हेर्नु भएको छैन कृपया त्यो भिडियो हेरेर मात्र चाहिँ यो भिडियो हेर्नु होला हैन, किनकि हाम्रो सिक्वेन्समा हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई पनि एकदमै हेल्पफुल हुनेछ। अब हामीले चाहिँ ओभरभ्यू भिडियोमा नि भनेका थियौँ है, हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ बेसलाइन सिमेट्रिक मोडलबाट कुनै पनि मोडलिङ सुरु गर्नुपर्ने हुन्छ हैन, किनकि यो बेसलाइन सिमेट्रिक मोडल भनेको चाहिँ हाम्रो चाहिँ कम्प्लेक्स, एकैचोटि हामीले चाहिँ कम्प्लेक्समा गयौँ भने चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ हामीलाई चाहिँ प्रब्लम मात्र आउँछ, पछि हामीले चाहिँ यसको रिजल्टहरू बुझ्न सक्दैनौँ हैन, के भइरहेको छ त्यो कुरोहरू चाहिँ अब म्यानुअल चेकदेखि हामीले चाहिँ इट्याब्स चेक भनेर कोर्स ओभरभ्यू मोड्युल 0 मा चाहिँ हामीले चाहिँ एकदमै डिटेलमा कुरा गरिसकेका छौँ। आज चाहिँ हामीले जस्ट ग्रिडको चाहिँ कसरी डिफाइन गर्ने, के गर्ने। अब हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुनेछ, हाम्रो यो प्लान भ्यू रहेको छ। हाम्रो ग्रिड भनेको यो सिमेट्रिक मोडलको लागि चाहिँ यो भनेको हाम्रो 3D view रहेको छ हैन। यो भनेको हाम्रो प्लान भ्यूमा चाहिँ जेनरली ग्रिड भनेको हामीले भनेका थियौँ ABC भनेर। यसरी चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ होरिजेन्टलमा चाहिँ तिनवटा ग्रिड छ, भर्टिकलमा पनि के छ तिनवटा ग्रिड छ, 1 2 3। यो तिनवटाको स्पेसिङ भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ यो सबैको स्पेसिङ भनेको युनिफर्म छ, त्यही भएर चाहिँ यसलाई सिमेट्रिक मोडल भनेको हो भन्ने कुरो पनि बुझ्नु होला है। 3.5 3.5 छ, त्यो भएर हामीलाई चाहिँ अब ग्रिड डिफाइन गर्नु पर्यो। अब हामी इट्याब्समा जान्छौँ। इट्याब्समा हेर्नुभयो भने यहाँ चाहिँ हाम्रो चाहिँ अब हामीले चाहिँ योभन्दा पहिलाको भिडियोमा चाहिँ ग्रिड डिफाइन गरेका थिएनौँ, सो बाई डिफल्ट जति थियो त्यति नै आयो हैन। अब हामीले चाहिँ यसलाई चाहिँ जस्ट हाम्रो सिमेट्रिक मोडलको अनुसार बनाउनको लागि चाहिँ कसरी चाहिँ डिफाइन गर्ने त भन्दाखेरि चाहिँ मैले तपाईँलाई अप्सन भनेको थिएँ। एउटा त तपाईँले के गर्न सक्नुहुनेछ भन्दा एडिटमा गएर edit stories and grid system गर्न सक्नुहुन्छ। अर्को अप्सन भनेको राइट क्लिक गर्ने, राइट क्लिक गरिसकेपछि हैन edit or add or modify grid भनेर रहेको छ हैन, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि तपाईँमा चाहिँ अप्सन खुल्छ हैन। पहिला अनि यो तल्लो भनेको चाहिँ ग्रिडको लागि मोडिफाई गर्नको लागि भयो हैन, अनि यो माथिल्लो भनेको चाहिँ हाम्रो स्टोरी कतिवटा एड गर्ने भन्ने कुरोहरू चाहिँ माथिको भयो है अप्सन। अब तलको लागि सबैभन्दा पहिला ग्रिड हामी मोडिफाई गर्न सिकौँ। Modify show and grid system गर्नु होला। यति गरिसकेपछि तपाईँहरूमा चाहिँ यस्तो आउनेछ हैन। यहाँ चाहिँ विभिन्न रहेको छ कुराहरू, ग्रिड सिस्टम नेम। अब तपाईँले चाहिँ एक वा एकभन्दा बढी ग्रिडका सिस्टमहरू बनाउँदै हुनुहुन्छ भने त्यो केसमा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ नेमहरू पनि दिन सक्नुहुनेछ है, होइन भने बाई डिफल्ट छोडिदिन सक्नुहुनेछ। त्यसै गरी अब हाम्रो जेनरली भनेको हामीले चाहिँ यहाँ तपाईँले चाहिँ राइट कर्नरको अप्पर साइडमा चाहिँ तपाईँले के हेर्न सक्नुहुनेछ भन्दा राइट कर्नरको अप्पर साइडमा चाहिँ तपाईँले चाहिँ यहाँ जसो जसो डिफाइन गर्नुहुन्छ नि हैन कोअर्डिनेट्सहरू, त्यस्तै चाहिँ यहाँ के हुने गर्दछ भन्दाखेरि त्यस्तै यहाँ बन्ने गर्दछ। त्यही भएर चाहिँ तपाईँले चाहिँ ग्रिड डिफाइन गरेको ठिक छ अथवा छैन भन्ने कुरा यहाँबाट चेक गर्न सकिन्छ। अब डिफाइन गर्नुभन्दा पहिला तपाईँले चाहिँ यहाँ बुझ्नुपर्ने हुन्छ रेक्ट्याङ्गुलर ग्रिड भनेको दुई तरिकाले गर्न सकिन्छ, display grid data as ordinate र अर्को छ display grid data as spacing। अब display grid data as ordinate र display grid data as spacing भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले डाटा एज ओर्डिनेट गर्नुभयो रे हैन, यसमा क्लिक गरेर तपाईँले चाहिँ यहाँ ग्रिडहरू दिनुहुन्छ भने कसरी काम गर्छ र यसमा क्लिक गरेर तपाईँले चाहिँ यहाँ ग्रिड डाटा दिनुभयो भने कसरी वर्क गर्छ भन्ने कुरा एउटा इक्जाम्पलबाट हामी बुझ्नेछौँ। त्यो के हो भन्दा मानौ चाहिँ हाम्रो चाहिँ यो एउटा इक्जाम्पल रहेको छ है, जस्तै कि यो चाहिँ एउटा ग्रिड भयो हैन, ABC, अब यो 1 2 3 4 भनेर रहेको छ। जब मानौ कि अब मैले चाहिँ display grid data as ordinate गर्छु हैन, ओर्डिनेट गर्छु भने त्यो केसमा के हुन्छ भन्दा मानौ कि मैले यो ओरिजिन छ, यो पोइन्ट ओरिजिन छ भने हैन, यो ओरिजिनबाट यदि मानौ कि मलाई ग्रिड बी को पनि डिस्टेन्स थाहा छ र ग्रिड सी को पनि डिस्टेन्स थाहा छ भने त्यो केसमा मैले display grid data as ordinate गरेँ भने त्यो मलाई सजिलो हुन्छ। किनकि अब एमा मानौ कि अब डिस्प्ले ग्रिड डाटा एज ओर्डिनेटमा चाहिँ अब ओर्डिनेट कसरी दिने त भन्दाखेरि ए को पोजिसन भनेको अहिले त 0 ओरिजिनमा छ हैन, त्यही भएर 0 दिनु पर्यो। बीको पोजिसन भनेको एबाटै अब हैन, ओर्डिनेटमा के हुन्छ, तपाईँले एउटा ओरिजिनबाटै डिस्टेन्स चाहिँ के गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। सो ए को त सुरुमा त यो त ओरिजिनमै छ, त्यही भएर 0 भइहाल्यो ओर्डिनेट, यसरी दिनु पर्यो है यदि ओर्डिनेट सिस्टममा गर्दै हुनुहुन्छ भने। यदि बीको चाहिँ के छ भन्दाखेरि अब बीको चाहिँ तपाईँले चाहिँ ओर्डिनेट दिँदै हुनुहुन्छ, यानि कि ए र बीको स्पेसिङ त 3 मिटर छ भनेपछि यसले चाहिँ क्यालकुलेट गर्ने भनेको यही ओरिजिनबाट क्या, यो ओरिजिनबाट बीको चाहिँ डिस्टेन्स कति छ भन्दाखेरि 3 मिटर छ, त्यही भएर 3 दिनु पर्यो। त्यसै गरी सीको चाहिँ कति छ भनेर तपाईँ सीको हेर्नुभयो भने बी र सीको बिचमा कति छ, 3 मिटरको छ। तर अब त्यो तपाईँले चाहिँ ओर्डिनेट सिस्टममा दिँदाखेरि के गर्नु पर्यो भन्दाखेरि ओरिजिनबाटै के गर्नु पर्यो, सीको डिस्टेन्स कति हो त्यो दिनु पर्यो के। तपाईँले 3 मिटर दिन पाउँदैन, पाउनु हुँदैन है। त्यही भएर चाहिँ तपाईँले चाहिँ कति दिनु पर्यो, सीको 6 मिटर दिनु पर्यो, किनकि एदेखि सीसम्मको कति छ, 6 मिटर दियो भने बल्ल तपाईँको यो ग्रिड यसले चाहिँ तपाईँको इट्याब्सले चाहिँ बनाइदिन्छ। कुन सिस्टममा, हाम्रो ओर्डिनेट सिस्टममा। भने स्पेसिङको सिस्टममा चाहिँ के हुन्छ भन्दा ग्रिड डाटा स्पेसिङ भनेको चाहिँ अब तपाईँको ए पोइन्टको लागि हेर्नुहुन्छ भने डाइरेक्टली अब तपाईँले चाहिँ स्पेसिङ दिने हो क्या। ए र बीको बिचमा स्पेसिङ कति छ, 3 मिटर। सो ए को हामीले कति दिन्छौँ, सिधै 3 मिटर, यसको बिचको स्पेसिङ भनेर चाहिँ यसले क्यालकुलेट गर्छ हैन, क्यालकुलेट गरेर ड्र गर्छ। अनि त्यसपछि बीको, अब बीको ओर्डिनेटमा तपाईँले कति दिनु पर्यो स्पेसिङको, यदि चाहिँ तपाईँले ग्रिड डाटा स्पेसिङमा चाहिँ क्लिक गरेर गरिराख्नु भएको छ भने त्यसमा कति दिनु पर्यो भन्दा बीको त अब तपाईँको बी र सीको बिचमा कति छ ग्यापिङ, 3 मिटर, त्यही भएर 3 मिटर दिनु पर्यो है। त्यसै गरी सीको केसमा हेर्ने हो भने सी पछि त अब कुनै ग्रिडै छैन हाम्रो हैन, सीको कुनै ग्रिडै छैन भने अब सीको के गर्नु पर्यो, स्पेसिङ नै 0 छ, त्यसपछि बल्ल यसले सी ग्रिड बनाउँछ। आशा छ तपाईँले बुझ्नुभयो होला हैन। ओर्डिनेट सिस्टममा चाहिँ तपाईँले एउटा ओरिजिनबाट चाहिँ सबै ग्रिडको डिस्टेन्स चाहिँ जस्ट अब जोड्दै दिनुपर्छ। अब हाम्रो अटोक्याडमा के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ एउटा ओरिजिनबाट अब थाहा हुँदैन, हामीलाई जस्ट के हुन्छ भन्दा मिडको मात्र थाहा हुन्छ कि स्पेसिङ मात्र थाहा हुन्छ। ए र बीको चाहिँ के भन्छ कति हुन्छ त हैन ग्रिड बिचको स्पेसिङ, त्यो कुरो थाहा हुन्छ। तर अब तपाईँले चाहिँ ओर्डिनेट मेथडबाट गर्नुभयो भने त क्यालकुलेट थिचिराख्नुपर्छ हैन, अब एउटै पोइन्टबाट निकाल्नु पर्यो हैन सबैको डिस्टेन्स। अनि अब स्पेसिङबाट गर्नुभयो भने डाइरेक्टली त्यहाँबाट हेर्ने अनि डाइरेक्टली इन्टर गर्दै गयो भने चाहिँ स्पेसिङ सिस्टममा चाहिँ सजिलो हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ तपाईँलाई स्पेसिङ सिस्टम नै प्रिफर गर्छु। अब तपाईँलाई चाहिँ जुन सजिलो लाग्छ त्यो चाहिँ गर्नु होला। फेरि हामी अटोक्याड इट्याब्समै गयौँ। अब यहाँ हामीले भनेका थियौँ, अब हाम्रो चाहिँ सिमेट्रिक मोडलको चाहिँ हामी यहाँ माथि जान्छौँ। सिमेट्रिक मोडल हाम्रो के थियो, हाम्रो चाहिँ कतिवटा ग्रिड छ, एबिसी तिनवटा ग्रिड होरिजेन्टलमा र हाम्रो चाहिँ 1 2 3 भनेको भर्टिकलमा रहेको छ अनि 3.5 मिटरको स्पेसिङमा रहेको छ। तपाईँलाई सजिलो होस् भनेर मैले सिमेट्रिक मोडल ल्याएको हो है। अब एबिसी भनेको छ, अब मैले तिनवटा मात्र चाहियो। अब यो ग्रिडलाई चाहिँ रिमुभ गर्नु पर्यो, जस्ट राइट क्लिक गर्ने, जस्ट यसमा क्लिक गर्ने, सरी यसमा क्लिक गर्यो, क्लिक गरेपछि डिलिट गरिदिनु भयो भने चाहिँ त्यो ग्रिड डिलिट भएर जान्छ। एबिसी ग्रिड डिलिट भइसक्यो। यानि कि हामीलाई एक्सतिर पनि के कति हो, एक्स भनेको यतातिर होइन, यतातिर पनि तिनवटा चाहियो, त्यो पनि एबिसी चाहियो होइन। त्यसै गरी वाइतिर पनि हामीलाई के चाहियो, 1 2 3 मात्रै चाहियो, 4 चाहिएको छैन, डिलिट गरिदिने है। अब हामीले चाहिँ अब अहिले कहाँ सिलेक्ट भइरहेको त्यो कुरो पनि ध्यान दिनुपर्ने हुन्छ, डिस्प्ले ग्रिड डाटा ओर्डिनेट। तर हामीले के ओर्डिनेटको अनुसार दिने हो भने के दिनु पर्यो, एदेखि ए को चाहिँ ओर्डिनेट भनेको कति दिनु पर्यो त, ए को त 0 दिनु पर्यो, बी को चाहिँ कति दिनु पर्यो 3.5, अनि सीको कति दिनु पर्यो भनेको एदेखिको डिस्टेन्स दिनु पर्यो क्या, 7 मिटर भनेर दिनु पर्यो। तर हामी चाहिँ जेनरली स्पेसिङ युज गर्छौँ। सो स्पेसिङमा चाहिँ मैले क्लिक गरेँ, स्पेसिङमा दिँदै हुनुहुन्छ भने ए को र बीको स्पेसिङ कति छ त्यो कुरो चाहिँ यहाँ दिनु पर्यो कि। अब जस्तै हाम्रो 3.5 मिटर चाहिएको छ है, अर्को भनेको यसको पनि 3.5, अनि सीको सी पछि त हाम्रो कुनै ग्रिडै छैन होइन, त्यही भएर हामीले के गर्छौँ, सीमा चाहिँ 0 दिन्छौँ। कुन सिस्टममा, display grid data as spacing सिस्टममा। त्यसै गरी चाहिँ हाम्रो चाहिँ अर्को रहेको छ वाइतिर 1 2 3, यसमा पनि हाम्रो सिमेट्रिकल नै छ, तपाईँले हेर्न सक्नुहुन्छ। वाइतिर पनि हामीलाई चाहिएको 3.5 मिटर, 3.5 मिटर नै हो है। त्यही भएर चाहिँ हामीले कति युज गर्छौँ यहाँ 3.5, त्यसपछि यहाँ 3.5 अनि 0 भइहाल्यो होइन। यति गरिसकेपछि तपाईँको चाहिँ यहाँ बनिसकेको तपाईँले हेर्न सक्नुहुन्छ। तर तपाईँले यहाँ के हेर्दै हुनुहुन्छ भने तपाईँको चाहिँ ग्रिड त बन्यो तर यो बबलहरू चाहिँ को साइज चाहिँ एकदमै ठुलो भएको जस्तो देखिन्छ होइन। यो बबलको साइज पनि एडजस्ट गर्न सकिन्छ होइन। भने चाहिँ तपाईँको यो ग्रिडमा चाहिँ तपाईँले ओके गरेर चाहिँ गर्नुभयो भने तपाईँको ग्रिड बन्दाखेरि के हुन्छ भन्दा यहाँ चाहिँ जस्ट ओभरल्याप भएको जस्तो देखिन्छ। सो यसको बबलको साइज घटाउनलाई यहाँ तपाईँले अप्सन देख्न सक्नुहुन्छ। अप्सनको यहाँ बबल साइज भनेर रहेको छ, त्यो बबल साइजमा चाहिँ 1000 भनेर चाहिँ मैले घटाइदिएँ है। त्यसपछि इन्टर गरेपछि के हुन्छ भन्दा हेर्न सक्नुहुनेछ अलिअलि साइज चाहिँ ग्यापिङ भइसक्यो बिचमा होइन। सो तपाईँले चाहिँ यसरी चाहिँ बबल साइज पनि चाहिँ के गर्न सक्नुहुन्छ, यति गरिसकेपछि तपाईँले चाहिँ ओके गरिदिनु होला। हाम्रो ग्रिड डिफाइन भइसकेको छ। फेरि पनि ओके गरिदियो भने तपाईँले हेर्न सक्नुहुनेछ हाम्रो सेम टु सेम यो ग्रिडमा भएको जसरी चाहिँ प्रेजेन्टेसन फाइलमा भए जसरी नै तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ ब्लू ब्लू कसरी आयो भन्नु होला। यो चाहिँ हाम्रो चाहिँ के छ भन्दा अहिले बिम कलमहरू हामीले चाहिँ के गरेका छैनौँ, मोडलिङ गरेका छैनौँ, त्यही भएर चाहिँ यहाँ चाहिँ जस्ट हामीले अहिले ग्रिड मात्र बनाएको हो है। एबिसी 1 2 3 भनेर हेर्न सक्नुहुन्छ। अब कुरो हाम्रो के हुन्छ भन्दाखेरि स्टोरी कसरी चाहिँ एडिट गर्ने है। अब यहाँ स्टोरी त अटोमेटिक यहाँ चाहिँ 4 तल्ला थियो, त्यही भएर हाम्रो त कति छ सिमेट्रिक बिल्डिङ 2 तल्लेको छ। अब यो कसरी चाहिँ एडिट गर्ने भन्दा अब स्टोरी एडिट गर्नको लागि फेरि पनि राइट क्लिक गर्नु होला, त्यसपछि एड मोडिफाई ग्रिड गर्नु होला। यति गरिसकेपछि स्टोरी डाटा भनेर रहेको छ, modify and show story data छ। यसमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ यहाँ चाहिँ चारवटा, हामीलाई चाहिँ जम्मा दुईवटा चाहियो होइन। यसलाई राइट क्लिक गर्ने, डिलिट स्टोरी गर्नु होला, delete existing structure, add story गरिदिएँ मैले। फेरि पनि अर्को स्टोरी छ, मैले यसलाई पनि डिलिट गरिदिएँ है। यो डिलिट भइसकेपछि अब तपाईँको चाहिँ यहाँ बाँकी भएको कतिवटा स्टोरी भयो, जम्मा दुईवटा, ठिक छ। तपाईँले हेर्न सक्नुहुन्छ हामीलाई चाहिएको जम्मा दुईवटा हो। अब यो के के हो त भन्ने कुरा यहाँ हेरौँ। अब स्टोरी भनेको चाहिँ यो चाहिँ नाम भयो, यहाँबाट तपाईँले नाम पनि यसको एडिट गर्न सक्नुहुन्छ है। जस्ट क्लोज गरेर अब तपाईँले रुफ भनेर पनि राखिदिन सक्नुहुनेछ होइन, अथवा यहाँ बेसको पनि नाम चेन्ज गर्न सक्नुहुनेछ। अब हाइटमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँको स्टोरी हाइट कति छ त त्यो कुरो चाहिँ यहाँ मिटरमा दिनुपर्ने हुन्छ, अथवा तपाईँले फिटमा दिनुभयो भने पनि यसले चाहिँ मिटरमा कन्भर्ट गरिदिन्छ होइन। त्यो चाहिँ रहेको छ। अर्को छ इलिभेसन। इलिभेसनमा चाहिँ तपाईँको चाहिँ total height of the building कति छ त भन्ने कुरो चाहिँ इलिभेसनबाट थाहा हुन्छ है। यहाँबाट यहाँ यसले चाहिँ एडिसन गर्दै जान्छ क्या। Total height of the building भनेपछि यो स्टोरी वानमा 3 मिटर, अब स्टोरी टू यो रुफमा चाहिँ के हुने भयो, 6 मिटर भयो क्या। 3 प्लस 3 गरेपछि 6 हुन्छ नि त, 6 मिटर हुने भयो। सो इलिभेसनमा चाहिँ तपाईँको चाहिँ जस्ट टोटल हाइट तपाईँले हेर्नु पऱ्यो भने पछि टाइम पिरियडहरू निकाल्दाखेरि चाहिँ तपाईँले चाहिँ टोटल हाइट चाहिन्छ क्या। त्यो टोटल हाइट हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ है। 6 मिटर छ अहिले हाम्रो बिल्डिङको हाइट। अब त्यस्तै गरी मास्टर स्टोरी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मास्टर स्टोरी तपाईँको कतिखेर काम लाग्छ भन्दा मानौ कि तपाईँको चाहिँ स्टोरी 1 र स्टोरी 2, अहिले मैले स्टोरी 2 नै राखेँ है, स्टोरी 2 मानौ कि तपाईँको स्टोरी 1 र स्टोरी 2 चाहिँ सिमिलर छ है। तपाईँले स्टोरी 1मा चाहिँ अब तपाईँले के गर्दै हुनुहुन्छ, अब यो कतिखेर युज हुन्छ मास्टर स्टोरी भनेको एकदमै तपाईँले 5 देखि 10 तल्लासम्म चाहिँ तपाईँले डिजाइन गर्दै हुनुहुन्छ, मोडलिङ गर्दै हुनुहुन्छ भने त्यो केसमा चाहिँ अब हरेक तल्लामा गएर बिमको मोडल गर्ने, फेरि कलमको मोडल गर्ने, लोड राख्ने, त्यसरी गर्दाखेरि टाइम एकदमै कन्ज्युम हुन जान्छ। त्यतिखेर चाहिँ हामीले युज गर्ने भनेको मास्टर स्टोरी हो। मास्टर स्टोरी भनेको अब सिमिलर स्टोरी छ, जस्तो कि मेरो स्टोरी 1 पनि सिमिलर छ, स्टोरी 2 पनि सिमिलर छ, एउटै काम किन स्टोरी 1मा पनि गर्ने फेरि पनि 2मा पनि गर्ने गएर भनेर चाहिँ यो कुरो नहोस् भनेर चाहिँ हामीले मास्टर स्टोरी युज गर्छौँ। अब मास्टर स्टोरीको लागि चाहिँ सुरुमा चाहिँ एउटा स्टोरीलाई चाहिँ मास्टर स्टोरी बनाउनु पर्छ। जस्तै स्टोरी 1 छ होइन, स्टोरी 1लाई हामी के गर्छौँ भन्दाखेरि यहाँ मास्टर स्टोरी भन्ने रहेको छ, यस भनेर हामीले गर्छौँ। यस मास्टर स्टोरी, स्टोरी 1लाई चाहिँ हामी मास्टर स्टोरी बनाउने। अब स्टोरी 2लाई चाहिँ के गर्नु पर्यो, सिमिलर टु क्या, सिमिलर टु भनेर यहाँ चाहिँ तपाईँले क्लिक गर्नुभयो भने पहिला मास्टर स्टोरी बनाउनु पर्ने हुन्छ। अनि क्लिक गरेपछि यो एरोमा क्लिक गरेपछि यहाँ स्टोरी 1 भनेर अप्सन हुन्छ क्या। स्टोरी 1 क्लिक गरेपछि अब जे जे कुरा तपाईँले चाहिँ स्टोरी 1मा ड्र गर्नुहुन्छ त्यो त्यो कुरा चाहिँ कहाँ पनि ड्र हुँदै जान्छ, स्टोरी 2मा पनि ड्र हुँदै जान्छ भन्ने कुरो चाहिँ तपाईँले चाहिँ बुझ्नु होला। मास्टर स्टोरीमा चाहिँ हुने कुरो यो हो है। अब यतापट्टिको चाहिँ यो स्प्लाइस स्टोरी छ, स्प्लाइस हाइट छ, यो कुरो चाहिँ तपाईँको चाहिँ बाई डिफल्टै छोडिदिनु होला, केही पनि गर्नु पर्दैन है। यो चाहिँ हामीलाई चाहिने भनेको यो सिमिलर स्टोरी हो होइन। यहाँबाट चाहिँ स्टोरीको कलरहरू चेन्ज गर्न सकिन्छ, यी कुराहरू भए होइन। अब मास्टर स्टोरी यहाँ यसरी बनाउन सकिन्छ। तपाईँले चाहिँ अब ठुल्ठुलो बिल्डिङमा चाहिँ यसरी ट्राई गर्न सक्नुहुनेछ है। मैले अलिकति ननै राखिदिएँ।
यसलाई पनि नो नै गरिदिएँ। यो जेनरल युज भनेको ठुल्ठुलो बिल्डिङमा हुने हो। अहिले त हाम्रो यो स्टोरी टू भनेको रुफ हो होइन, रुफ र हाम्रो तल्लो फ्लोर त सेम हुँदैन कहिले पनि। सो त्यही भएर चाहिँ अब यो चाहिँ ठुल्ठुलो स्टोरीमा चाहिँ युज हुन्छ, त्यही भएर त्यहाँ चाहिँ तपाईँको चाहिँ युज गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले ओके गरिदिएँ। ओके गरिदिइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ स्टोरी डाटा मेरो बनिसकेको छ। मैले ओके गरिदिएँ भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मेरो दुई तल्लेको बनिसकेको छ है। अब तपाईँले यसलाई रोटेट गरेर यहाँ पनि यसरी रोटेट गरेर हेर्न सक्नुहुनेछ। हाम्रो ग्रिड पनि यहाँ बनिसकेको छ। अब तपाईँले एउटा अझै कुरा लाग्ला, अब प्लान भ्यूमा चाहिँ स्टोरी चाहिँ कसरी हेर्ने, अब यहाँ माथि हेर्न सक्नुहुनेछ प्लान भ्यू स्टोरी टू। अहिले हामी स्टोरी टूमा छौँ भनेर बुझ्नुपर्ने हुन्छ। अब यसलाई स्टोरीलाई चेन्ज गर्नको लागि के गर्ने भन्दा यो माथिल्लो एरो गऱ्यो भने तपाईँले चाहिँ एउटा एउटा चेन्ज हुँदै जान्छ होइन। जस्तै स्टोरी वान छ, मलाई स्टोरी टूमा जानु पऱ्यो, मैले मुभ अप गर्छु, स्टोरी टूमा आएँ। अब स्टोरी यहाँ काम गर्दा यहाँ स्टोरी टूमा चाहिँ बन्छ है। त्यसै गरी यो ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी अब मैले फेरि डाउन गरेँ भने स्टोरी वानमा पुग्छ क्या है। यो चाहिँ स्टोरी वानमा वर्क हुँदैछ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ अप डाउन गर्ने भन्ने कुरो चाहिँ हाम्रो स्टोरी वान स्टोरी टूको चाहिँ कुरो भयो भन्ने कुरो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब हामीले चाहिँ के गर्नेछौँ भन्दाखेरि चाहिँ यसपछिको भिडियोमा चाहिँ हामीले चाहिँ प्रिलिमिनरी डिजाइन, अब यो सिमेट्रिक मोडलको हाम्रो प्रिलिमिनरी डिजाइन हेर्नेछौँ, जुन चाहिँ हाम्रो चाहिँ यहाँ स्ल्याबको, बिमको, कलमको चाहिँ पहिला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, मोडलिङ गर्नुभन्दा पहिला होइन, मोडलिङ गर्नुभन्दा पहिला त तपाईँले के गर्नुपर्ने हुन्छ, प्रिलिमिनरी डिजाइन गरेर बिम कति साइजको राख्ने, कलम कति साइजको राख्ने, स्ल्याबको थिकनेस कति राख्ने भन्ने कुरो चाहिँ हामीले निकाल्छौँ। त्यो भनेको IS code अनुसार निकाल्छौँ। कसरी निकाल्ने भन्ने कुरो यसपछिको मोड्युल हामी थ्रीमा हेर्ने नै छौँ है। मोड्युल टूमा चाहिँ हामीले चाहिँ बुझिसकेका छौँ कसरी चाहिँ ग्रिडलाई चाहिँ हामीले के गर्ने भन्दा एउटा चाहिँ कुरो यसमा स्टोरीमै मैले एड गर्न खोजेँ। यहाँ तल्लो तपाईँले हेर्नुभयो भने यहाँ वान स्टोरी अल स्टोरी भनेर रहेको छ है। मानौ तपाईँले चाहिँ बिम कलमहरू ड्र गर्नु पऱ्यो भने होइन, मानौ कि तपाईँले चाहिँ यहाँ ड्र गरेर मेरो हरेक तल्लामा ड्र गर्नु होस् भन्ने चाहनुहुन्छ भने तपाईँले चाहिँ अल स्टोरिज गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि होइन तपाईँको मास्टर स्टोरी छ, अब तपाईँले डिफाइन गर्नुभएको छ नि सिमिलर स्टोरिज गरेर राख्नुपर्ने हुन्छ यहाँ होइन। अनि त्यसपछि बल्ल गर्नुभयो भने तपाईँको सिमिलर स्टोरिजहरूमा पनि ड्र हुँदै जान्छ भन्ने कुरो चाहिँ तपाईँले चाहिँ एउटा कुरा चाहिँ मैले भन्न छुट्याएको थिएँ, त्यो कुरो पनि यहाँ कम्प्लिट भयो। हाम्रो यो ग्रिड र स्टोरी सिस्टमको चाहिँ सिरिज चाहिँ कम्प्लिट भएको छ होइन। तपाईँले चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुनेछ ग्रिड र हामीले चाहिँ स्टोरी डाटाहरूको बारेमा डिटेलमा बुझिसकेका छौँ। र अब चाहिँ यसपछिकोमा चाहिँ हामीले प्रिलिमिनरी डिजाइन गर्नेछौँ। त्यसपछि चाहिँ प्रिलिमिनरी डिजाइन गरेपछि अब डिफाइनको कामहरू हुन्छ, हामीले त्यो डिफाइनहरू गरेर चाहिँ बुझ्नेछौँ। आशा छ आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.